मेरो नाम चाहिँ डम्बर बहादुर हो सर, डम्बर बहादुर दर्लामी। मेरो घर यहीँ हो सर, हरिहरपुर गढी गाउँपालिका, यही हाकपारामै हो, 4 नम्बरबाट। बाख्रा सर अहिले मेरो त्यही 25वटा छ होला सर, अहिले 25-30वटा छ अहिले। सानो सानो बोकाहरू चाहिँ त्यस्तै 10वटा छ सर, अनि माउ 10वटा छ, अनि सानो सानो पाठीहरू छ 3-4वटा जति। 10-15 वर्ष जति भयो सर मैले बाख्रा पालन गरेको।
है।
पहिला म वैदेशिक रोजगारीको लागि पनि गएको थिएँ सर।
ए अँ।
म सुरुमा कतारमा गएँ, कतारमा म 3-4 वर्ष जति बसेँ सर।
अँ।
अनि त्यसपछि फेरि आएँ, आइसकेपछि म दुबईमा पनि गएँ, अनि दुबईबाट आएर फेरि साउदीमा पनि गएँ सर फेरि। अनि आएर अहिले चाहिँ म घरमा यसो कृषि पालन होइन सर, कुखुरा पाल्ने बाख्रा पाल्ने गरेर बसेको छु। लगभग म 10 वर्ष जति बसेँ सर विदेशमा। हजुर सर, बाख्रा अनि त्यसपछि ब्रोइलर कुखुरा पनि पालन गरेको सर अहिले। यो ब्रोइलर कुखुराबाट चाहिँ अब तपाईँको अब दाना अलिकति महँगो छ सर अहिले चाहिँ। अब पहिला पहिला चाहिँ अब दाना महँगो नहुँदाखेरि चाहिँ अब तपाईँको 100वटा कुखुरा पाल्दाखेरि सरदरमा त्यही 15देखि 20 हजारसम्म बस्थ्यो सर पहिला पहिला होइन सर। अहिले चाहिँ दाना धेरै महँगो छ सर। दाना महँगो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको अब 100वटा कुखुरामा त्यही 10-12 हजारसम्म बस्छ सर अब 100वटा कुखुरा पाल्दाखेरि। अनि मैले चाहिँ तपाईँको त्यो 400 450सम्म पाल्छु, कुनै बेला 50,000 कुनै बेला 60,000 होइन सर, त्यस्तै त्यस्तै हुन्छ सर।
कति 3-4 महिनामा होइन?
यस्तो हुन्छ सर, अब यो ब्रोइलर कुखुरा हामीले अब महिना दिनमा बिक्री गर्दाखेरि अलिकति फाइदा नहुने सर होइन। अनि हामीले 45 दिनमा बिक्री गर्छौँ सर, त्यस्तै 1.5 महिना भनौँ न होइन, त्यसरी चाहिँ बिक्री गरिरहेको छ हामीले अहिलेसम्म चाहिँ।
ठिकै छ कमाइ?
जे होस् सर, अब घर खर्च चलिरहेको छ भन्नुपर्छ सर अहिलेसम्म। बाख्राबाट सर तपाईँको त्यस्तै वर्षमा अब त्यस्तै अब भनौँ न सर, अब धेरै त नभनौँ सर, अब त्यस्तै 1-1.5 लाख 2 लाखसम्म होइन सर, त्यस्तै हुन्छ भन्नुपर्छ सर। अब विदेशमा सर, अब विदेशमा चाहिँ अब अरूको चाहिँ अब खटनमा चल्नुपर्छ होइन सर। अब हाम्रो यहाँ चाहिँ अब तपाईँको आफ्नै घर परिवारसँग बसेर होइन रमाएर चाहिँ अब यसो अलिअलि यसो घर खर्च तार्नलाई पैसा हुन्छ, त्यो नै अब सुख जस्तो लाग्छ सर।
विदेश जाने सोचाइ छैन अब?
अब विदेश सर अब एकचोटि फेरि पनि यसो ट्राई गर्दैछु सर होइन, अब एकचोटि हेरौँ अब जानुपर्छ कि भन्ने सोच भएको छ सर।
ए अँ।
लाग्छ सर, लाग्नु त धेरै लाग्ने सर। अब नेपालमा अलिकति पैसा नबच्ने सर, पैसा आम्दानी भए पनि नबच्ने भएको कारणले गर्दाखेरि चाहिँ फेरि मैले एकचोटि चाहिँ विदेशै जाने भन्ने चाहिँ योजना बनाउँदैछु सर। अब अहिलेसम्म सर अब मेरो चाहिँ अब हुन त मैले अब व्यवसाय दर्तै गरेर चाहिँ फर्म दर्तै गरेको थिएँ सर, मैले ट्राई गरेको थिएँ सर गर्नु चाहिँ, तर अहिलेसम्म मलाई अनुदानहरू केही पनि परेको छैन सर। त्यसमा चाहिँ अलिकति मलाई पनि अलिक गुनासै छ होइन सर।
बेला बेलामा यसो औषधिहरू वितरण गर्ने, खोप सोप लाउन आउँछ नि आउँदैन?
खोप लाउनु चाहिँ टाइम टाइममा वर्षमा एकचोटि आउनुहुन्छ सर त्यो बाख्राको लागि। अनि अनुदानहरू चाहिँ अहिलेसम्म चाहिँ खासै अनुदान चाहिँ मैले चाहिँ पाएको छैन सर अहिलेसम्म, कुखुरामा पनि छैन बाख्रामा पनि छैन।
तपाई डिजिटल भविष्य निर्माण गर्न तयार हुनुहुन्छ?
अब सिधै आउनुहोस् एमआइटी एजुकेसन सेन्टरमा।
हामीसँग सिक्नुहोस् बेसिकदेखि एडभान्स लेभलसम्म कम्प्युटर ट्रेनिङ,
भाषा कक्षा English, Korean, Japanese,
English, Korean, Japanese, IELTS, PTE तयारी कक्षाहरू उपलब्ध।
अल लेभल ट्युसन कक्षा सबै विषयका लागि।
UK, USA, Australia, Korea, Japan, युरोपका लागि proper guidance.
Friendly environment, academic excellence, successful फ्युचरको guarantee. आजै सम्पर्क गर्नुहोस् एमआइटी एजुकेसन सेन्टर, कमलामाई नगरपालिका 6, 2 नम्बर बजार, सिन्धुली।
सम्पर्क नम्बर 047 590 531, 9763 396531 र 9763 396532। वेबसाइट www.mitsindhuli.edu.np।